है गाइस, काठमाडौँ चाहिँ अब अहिले पानी रहेदेखिबाट मौसम यति क्लियर भएको छ होइन, सबैतिर डुबाइहाल्यो पानीले। सारा संसारको बिजोग बनायो, मेरो आफ्नो नि बिजोग बनायो यसपालि। अहिले चाहिँ काठमाडौँ अहिले चाहिँ पानी सर्लक्क परेर घाम लाग्यो आज चाहिँ। खर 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 कहाँ जानलाई हतार होला त यो? आमामामामामा, ल हेर्नु त गाइस, ल हेर्नु आमामामामामा, बाटो काट्न सक्ने स्थितिसम्म छैन। ल ल ल ल ल आँखामा ल हेर त, आयो आयो आयो, बाटो काट्ने मान्छेले त छाउँ दिनु परेन होइन गाइस, टक्क लाएर साइड दिनु पऱ्यो होइन। यो गाडीले मलाई बाटै छोडेन कि, आमामामामा, कि मैले छोड्नु पऱ्यो कि यसले छोडिदिनु पऱ्यो नि बाटो त यार। ल हेर त, ल ल ल, टुई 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 टुई। ल काठमाडौँ एकदम उग्रिएको छ, अब चाहिँ पानी नपरेको हुन्थ्यो है। दसैँ आउन लाग्यो होइन, दसैँमा त अब सर गाउँतिर जानुपर्छ होइन। अब आफ्नो त अब गाउँ जाने बाटोको पुलै भत्केर केही छैन, तैपनि वैकल्पिक बाटो प्रयोग गऱ्यो भने गाउँ त जानु पऱ्यो, रमाइलो हुन्छ। अब काठमाडौँ त सुनसान भइसकेको छ, बाटोहरू सबै खाली खाली, जता पिकअपको समय हो नि त 5 बजे भनेको त बेलुका एकदम प्याक हुने होइन, अफिस छुट्ने टाइम हो, तर छैन, यही खाली खाली छ, हल्का फुल्का यतिको मान्छेहरू आधी घर गइसक्यो होला। अब हिजोको पानीले गर्दाखेरि सारा संसारतिर बिजोग बनायो, कति मान्छेहरू त घर नजाने स्थिति पनि होला, जान सक्ने अवस्था पनि रहँदैन होला जस्तो लाग्छ। यहाँ चाहिँ यो माइक्रो बिग्रेछ है, हेर्नु त बाटोमै माइक्रो बिग्रेछ बिचरा, के गर्ने होइन। ल ट्याक्क घन्टाघर, अब यो घन्टाघरमा एकछिन जाम होला यहाँ, किन होला अब यसो भित्रतिरबाट हालेर लिएर जाउँ घुमाउँदै घुमाउँदै। ए ए पेलेको ल आएर यहाँ तेरे तेरिका तँलाई पेल्लास। लास्ट जोखिम छ क्या काठमाडौँ गाडी चलाउनु लागि, बाइकले त्यस्तै पेले हुन्छ, गाडीले त्यस्तै पेले हुन्छ, जताततै जोखिम छ क्या जोखिम। अलिकति छिसिक्क छोइदियो भनेदेखि फेरि अर्को आफत, अलिकति पेलो भनेदेखि। ल हेर्नु गाइस, अब यहाँबाट चाहिँ रत्न पार्क आइयो, अब गएर फेरि यहाँबाट काटेर यता बायाँ जानु पऱ्यो होइन। ल पेले गाडी, हतार के को हतार होला कि, 5 मिनट 2 मिनट ढिलो हुने न हो, 10 सेकेन्ड ढिलो हुने कि, काम फेरि केही पनि छैन मान्छेको, यही ऊ हो। अनि अर्को के गाइस, यो रत्न पार्कमा चाहिँ होइन पैसा तिरेर यहाँ गाडी चढ्नलाई पनि लाइन लाग्नु पर्ने रहेछ क्या हेर्नलाई गाइस। मान्छे यसरी चाहिँ लाइन लगाएर बसेको हुन्छ, यो चाहिँ मलाई बडा मजा लाग्यो। यो काठमाडौँको यही ठाउँ होला होइन, यसरी लाइन लागेर होइन बाटो उगारेर चाहिँ गाडी चढ्नु पर्ने। ल हेर्नु गाइस, यो लाइन लागेर यसरी चाहिँ ट्याक्कै गाडी चढ्नलाई यो सिस्टम चाहिँ सबै ठाउँमा लागु हुनुपर्ने क्या। यहाँ यो रत्न पार्कमा मात्रै होइन कि सबै ठाउँमा जुन गाडी चढ्ने झर्ने ठाउँ हुन्छ नि त, त्यो ठाउँमा चाहिँ स्टेसन स्टेसनमा यो सिस्टम लागु भयो भने दुर्घटनाहरू चाहिँ एकदम कम हुन्छ होइन। मैले देखाएँ, अनि मैले चाहिँ यहाँ चाहिँ देखेँ होइन, सधैँभरि यहाँ चाहिँ एकदम कम छ। ल रिङ रोड पनि खासै अब त्यस्तो प्याक मारामार छैन। ल हेर्नु गाइजहरू, दसैँमा न प्रायः मान्छेहरू घर गए जस्तो लाग्यो, एकदमै सोलो सोलो नै छ। अब अलिअलि त रिङ रोड हो, अलिअलि त भइहाल्छ होइन, नत्र बेलुकाको अफिस टाइममा पनि खासै त्यस्तो छैन, नर्मल नर्मलै छ, नत्र कहाँ छिर्न सकिन्छ गाइज यस्तो।
यस्तोमा रानी पोखरी यो दाहिनाको होइन, यो बायाँको दरबार हाई स्कुल। ट्याक्कै यो चाहिँ जमलको जाम भनेको यही हो गाइज। यो चाहिँ अब जाम हुन्छ, दुईतिर बाटो छ, दरबार मार्ग छिर्ने, उता लाजिमपाट निक्लिने, यहाँ सबैलाई हतार, मलाई नै हतार भइरहेछ। अर्काले पेल्यो भने मलाई नै रिस उठ्छ होइन। सबैलाई अब घर गएर गर्ने केही होइन कि, उही केटाकेटीसँग झगडा गर्ने, बुढाबुढीसँग झगडा गर्ने होइन, काम केही छैन कि। हतार हतार दौडेर यी घर जाने मान्छे के काम इमर्जेन्सी भएर यस्तो हतार गरे होला नि त। यो गाडीवाला भन्दा अझ बाइकवाला के काम केही हुँदैन। घर पुगेर पनि उही मोबाइलै चलाउने हो, मोबाइलै खेलाउने हो। यसो 2 मिनट रोकौँ, यसो साइड दिउँ, बाटो दिउँ भन्ने चाहिँ आउँदै आउँदैन कि। मलाई पनि आउँदैन। मलाई नि यो हतारले हतार चाँडै पुग्न पाए हुन्थ्यो। अब के काम केही छैन, उयो एउटा मोबाइल खेलाउने मात्रै हो कि। घर गएर पनि यसो 5 मिनट रोक्यौँ न त भन्न सक्ने दिमागमै आउँदैन। पेल्नै परेको छ, त्यसले पेलो पख तँलाई म पेल्छु होइन, त्यसलाई नि पेल्नु पऱ्यो, अगाडि जानै पऱ्यो होइन, हुनेवाला केही छैन। ल हेर्नु जाम चाहिँ यस्तै प्याक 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 छ। तर जेस अब उग्रिन्छ होला काठमाडौँतिर होइन। अब त दसैँ पनि लाग्यो, अब आइतबारसम्म पानी भनेको थियो, अब आज आइतबार त पानी परेन। अलिकति ढिला गऱ्यो भनेदेखि ट्याक्क घन्टी हर्न मारिहाल्छ। के खान हतार गरे होला त, ए भाइ रोक न रोक रोक, बिस्तारै बिस्तारै गर न, बिस्तारै बिस्तारै। के छ र हतार गरे भन्न सकिन्न होइन, बिस्तारै गए अवश्य पुगिन्छ भन्ने त नारै छ त। बरु बिस्तारो जाउँ, 2 मिनट ढिलो होला, 5 मिनट ढिलो होला होइन, केही बिग्रिँदैन कि। तर 5 मिनट 2 मिनट होइन, 2 सेकेन्डले गर्दाखेरि चाहिँ जिन्दगीभरि पछुताउनु पर्ने अवस्था आउँछ। त्यहाँबाट गाडी चलाउँदा भयो, अब गाडी यसो ड्राइभ गर्दाखेरि अनि सबभन्दा ठुलो कुरो चाहिँ बाटो काट्दाखेरि, बाटो काट्दाखेरि गाडी पनि एकदम ध्यान दिनु होला कि। गाडीमा हुने बाइकमा हुने मान्छेहरू, अब खाली हात हिँड्ने मान्छेहरू खाली हातले जुन बाटो काटिरहेको हुन्छ नि, त्यो बेला फुत्त फुत्त के आफ्नो बाटो हेरेर क्लियर छ कि छैन त्यो क्लियर हेरेर मात्रै बाटो काटिदिनु होला है। बाटो काट्दाखेरि चाहिँ नत्र समस्या पर्छ बाटो काट्दाखेरि। ल यो चाहिँ जमलको जाम हो गाइज। अब यो चाहिँ अब कि दरबार मार्गको पनि त्यतै छ, उताबाट आउने पनि, यता ठमेलबाट निक्लिने पनि सबै एकै ठाउँ भएर अब यो चाहिँ आधी घन्टा जस्तो जाम पर्छ कि। अब बेलुका अफिस टाइम हो यो होइन, फेरि बाइक यताबाट छिराएको हुन्छ, उताबाट छिराएको हुन्छ, आमामामा काहीँ केही नै छैन कि। म बाँच्ने आजको दिन मात्रै हो जस्तो गर्छन् क्या मान्छे। सिजरिकको अलिकति चाहिँ मिस्टेक हुने बित्तिकै त जिन्दगी गइहाल्छ होइन। बिस्तारो गरौँ, बिस्तारो जाउँ, के छ र यार, एउटा गाडीलाई अगाडि गएर के हुन्छ त भने छेउबाट पाए अलिकति ठाउँ पाउनु हुँदैन, पेलेको छ, यताबाट पाए यताबाट पेले हुन्छ, उताबाट पाए उताबाट पेले हुन्छ होइन। बिस्तारो गरौँ, 2 मिनट केही छैन, ढिलो भएर दसैँ आउनु लागेको छ, चाडबाड आउनु लागेको छ, हतार नगर्नु होला सबै होइन। सबैजनाले चाहिँ आफ्नो चाहिँ एकदम उ गर्नुपर्छ कि यस्तो बेलामा। अब यो कुनाबाट यति ठाउँ छ, त्यही पनि यताबाट बाइकले चेपिसक्यो। ल के गर्ने होला त, ल हेर्नु त, छिर्ने ठाउँ छैन, नाली नाली भने पनि यो बाइक के गर्ने यार, अर्कालाई भन्यो फेरि आफू बाइक लिएर हिँड्ने बेलामा ओहो त्यसलाई टपेर आफू अगाडि जान पायो भने त्यस्तो हुन्छ। यो त जाम आनन्दले बस्ने, अब आधी घन्टा हुन्छ कि 1 घन्टा हुन्छ कि होइन, ढुक्कले बस्ने हो। तपाईँहरूलाई लामो भिडियो हेरिरहँदाखेरि बोर लाग्ला होइन, म चाहिँ स्किप गरी गरिकन देखाइदिन्छु होइन। यो जाम त लामो हो, आधी घन्टा 1 घन्टै बस्नुपर्छ यहाँ त। ल गाइज खुल्न लाग्यो त, अब जाम खुल्न लाग्यो, अब यो बिस्तारै बिस्तारै होइन सार्नु पऱ्यो। यस्तै चाहिँ बेलुकाको अफिस सकिएको टाइम हो है। जाम चाहिँ खतरा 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 ल हेर्नु सर्दैछ, जे होस् खुल्न लाग्यो त एकैछिनमा खुल्छ। त्यहाँदेखि साइडबाट निक्लिने मान्छेहरूले चाहिँ अलिक विचार गर्नुपर्छ है, यस्तो जाम बेलामा फुत्त कटिहाल्छ नि भनेर कटाउने होइन कि, टेन्सनै छैन। ल हेर्ने काट्यो होला, अगाडि गाडी छ, मायालाई नि के रहर लाग्यो। ल है त गाइस, thank you. कस्तो लाग्छ भिडियो हेरेर सब्सक्राइब गरिदिनु होला है त सबैजनाले, like comment subscribe, thank you.